नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ दिन घरिघरि पानी, घरिघरि घाम यस्तै छ है। तर शीतल हुन्छ यहाँ चाहिँ। जग्गा जग्गा त कस्तो घामले है, कस्तो पसिनै पसिना हुन्छ। यहाँ चाहिँ पसिना चाहिँ त्यस्तो आउँदैन है, तर शीतल शीतलै हुन्छ, तर गुमुक्क परेको चाहिँ हुन्छ। यस्तो डरलाग्दो स्वेटरहरू लाउने अवस्था चाहिँ हुँदैन है, त्यस्तै छ। र तपाईँहरूकोतिर पनि मैले धेरैको हेर्छु है, एकदमै गरम, पुरा पसिना आयो, यस्तो यस्तो भन्दै रहेको हुन्छ है। अन्त पुरा गर्मीमा अब कति फ्रुट्सहरू खाएको, कतिवटा के केहरू खाएकोहरू देखाइरहेको हुन्छ, मजा लाग्छ है। गर्मी जग्गा मलाई मनपर्छ, तर बस्नु चाहिँ अलिक सकिँदैन, किनभने हामी ठन्डामा बस्ने बानी है। र आज चाहिँ मलाई भिडियो के ल्याउँ, के बनाऊँ भन्ने लाग्छ, जसलाई पनि त्यही हुन्छ है। भिडियो चाहिँ अब के बनाऊँ, कसो बनाऊँ भन्ने हुन्छ, तर आफ्नो दिनचर्या है बनाउँदा पनि भइहाल्छ नि त, दिनमा के गर्यो, कसो गर्यो है। आज चाहिँ मेरो स्याटरडेको दिन चाहिँ मेरो चाहिँ सेन्टरमा चाहिँ नानीहरूलाई भिटामिन ए ओइल खुवाउनु पर्ने छ है, किनभने अस्ति 10 तारिकदेखि सुरु भएको हो नि त, 9 महिनादेखिको 5 वर्षसम्मको नानीहरूलाई चाहिँ भिटामिन ए ओइल खुवाउनुपर्छ हेल्थ सेन्टरमा होइन। तर के भयो भन्दाखेरि चाहिँ अब स्कुल जाने नानीहरू छ धेरै जस्तो है। अहिले त 3 वर्षदेखि, 2-2.5 वर्षदेखि नै स्कुल हालिहाल्छ नि त। त्यसले गर्दा कतिजना नानीहरू चाहिँ अब बजारतिर है स्कुल जानेहरू हुन्छ र स्कुल जाँदाखेरि चाहिँ उनीहरूले खानु पाएको छैन क्या, अस्ति 10 तारिकतिर नखाएको होइन, 10-11 तारिकतिर खाएन। त्यसले गर्दा आज स्याटरडे चाहिँ 12 तारिक पनि अब उनीहरूको स्कुल नै लाग्छ र स्याटरडे सन्डे चाहिँ यहाँ चाहिँ छुट्टी हुन्छ 2 दिन होइन, गभर्मेन्ट हलिडे हुन्छ, फेरि स्कुलहरू सबै छुट्टी हुन्छ है। अन्त अब गभर्मेन्ट हलिडे के भन्नु, अफिसहरू त खुल्लै हुन्छ है। र हाम्रो चाहिँ स्याटरडे चाहिँ स्कुलहरू छुट्टी हुन्छ र चाहिँ अब स्कुलको नानीहरूलाई चाहिँ मैले आइसिडिएस सेन्टरमा बोलाएको छु है, किनभने हाम्रो पनि बेनिफिसियरीहरू हो नि त उनीहरू पनि। अन्त त्यसले गर्दा चाहिँ उनीहरूलाई बोलाएर चाहिँ दबाई खुवाउनु पर्ने हुनेछ है। र सबै त खिच्नु पाउँछु पाउँदिनँ है, अलिअलि सायद क्लिप्स लिन्छु होला, त्यो पनि हालेर अलिअलि तपाईँहरूलाई देखाउन चाहन्छु है। अब यस्तै छ, यस्तै हुन्छ होला सायद अलिअलि भिडियो चाहिँ। अब के भन्दाखेरि छोटै हुन्छ होला भिडियो चाहिँ, आजको चाहिँ एकदमै छोटै हुन्छ होला, लामो हुनु सक्दैन है। लामो भएन भने चाहिँ वाच टाइम पुग्नै साह्रो पर्छ, तर पनि केही छैन, हजुरहरूले हेरेर मिठो मिठो कमेन्ट छोडिदिइराख्नु भएको छ, त्यसको लागि नै मलाई भिडियो बनाउनु मन लाग्छ है। चराचुरुङ्गीको आवाज यति मजाको हुन्छ नि है, बिहान बिहान बाँध्दै गएको जस्तो पनि लाग्छ, बोल्दै गएको जस्तो पनि लाग्छ है। भजन चाहिँ यति राम्रो, बोली चाहिँ यति राम्रो हुन्छ चराचुरुङ्गीको आवाज। मलाई साथीले पनि भन्दै थियो, "मिहि त चराको आवाजहरू कस्तो मजाको आइरहेको थियो तपाईँको उसमा" भनेर पनि कमेन्ट गर्नुहुन्छ है, खुसी लाग्छ। अन्तखेरि अर्को कुरो के भन्दाखेरि जग्गा जग्गा त है आँपहरू फलेर पाकेर गुलियो गुलियो है, लिचीहरू है, कस्तो मजा लाग्छ नि है, यस्तो गरममा खानु है, कस्तो मजा लाग्ने। हामी चाहिँ किनेर भए पनि अब खानै पऱ्यो नि त, समयको फल है, मिठो लाग्छ। अन्त यस्तो भन्दै है, अब आजको चाहिँ दिन कस्तो हुने रहेछ र नानीहरू कसरी आएर है उयोहरू गर्छ, त्यो अलिअलि मेरो ड्युटीको पनि अलिअलि लिनेछु, सबै त लिनु सक्दिनँ होला है, किनभने अब प्यारेन्ट्सहरू आइरहेको हुन्छ, भिडियो बनाइरहनु पनि अलिकति अप्ठ्यारो हुन्छ नि त है। ल मिसले त भिडियो बेसी बनाउँछ भनेर नै मार्यो है। अन्त त्यो तर मेरो एउटा स्विट मेमोरिजको लागि पनि हाल्छु नि त म चाहिँ। अन्त त्यहाँ त्यस्तै हो। अन्तखेरि अर्को कुरो के भन्दाखेरि चाहिँ अहिले घडी चाहिँ अब एकदम वेदरले गर्दा होला यो ठन्डा है, अब घरिघरि पानी आउँदा चाहिँ ठन्डा हुन्छ नि त, पानी आउँदा ठन्डा हुन्छ, घाम लाग्दा एकदमै गर्मी हुन्छ। त्यो भएर पनि अब त्यही माथि अहिले चाहिँ अब यो कतिवटा यो फ्रुट्सहरू निक्लिने टाइम भयो नि त है, अब निक्लिएको छ भनौँ न है। अब त्यो फ्रुट्सहरूले गर्दा पनि हुन्छ। अब एकजना साथीले भन्नुहुँदै थियो, अर्ग्यानिक त भन्छ नि, तर अब कतिवटा के केहरू त मिसाएकै हुन्छ भनेर भन्छ है। अब तर पनि फ्रुट्सहरू ल्याएर चाहिँ सट्टै खाइहाल्नु हुँदैन क्या, तातो पानी, पानीमा चाहिँ भिजाउनै पर्छ। आँपहरू पनि एक दिनहरू भिजाएर खानु भन्छ है, एक दिन दुई दिन भिजाएर खानु भन्छ। तर कतिले चाहिँ भिजाउँदा त्यसको उयो नै जान्छ, टेस्टै जान्छ भन्छ। त्यो टेस्ट गए तापनि त्यसको जुन एउटा विषालु पदार्थहरू हुन्छ नि, त्यो चाहिँ हटिन्छ भन्छ है। किन भन्दाखेरि त्यो एउटा वाटरमेलन खाँदा पनि एउटा परिवार बितेको भन्ने एउटा समाचारमा आएको थियो नि है। त्यसमा पनि सायद केही थियो होला, विषालु पदार्थ है, पदार्थ थियो होला, पानीमा भिजाएर एक दिन दुई दिन यसो भिजाएर खानुपर्ने थियो होला है। अब फेरि त्यो मात्रै नभएर अब कतिको त अब के प्रकारले पनि अब त्यो फुड पोइजनहरू पनि हुन्छ नि त, अब त्यस्तो के केमा राख्नु हुँदैन, यस्तो उस्तो भन्नेहरू हुन्छ नि त है, त्यो कारणले पनि हुनसक्छ। तर जुनै पनि फ्रुट्स ल्याएर चाहिँ सट्टै खाइहाल्नु हुँदैन भन्छ नि त है, राखेर पानीमा भिजाएर नै खानु भन्छ, त्यस्तै हो। र त्यो कारणले गर्दाखेरि अहिले ज्वरो, सर्दी, खोकीको एकदमै क्या अब फ्लू चलिरहेको छ है। त्यसले गर्दा चाहिँ सबैजना एकदम होसियारी हुनु होला है। अन्त यो फ्रुट्सहरू खाँदा, जे खाँदा पनि नानीहरूलाई पनि है एकदमै पानीमा भिजाएरै राम्रोसँगले है उयो गरेर खुवाउनु पर्ने हुन्छ है। अब हामीलाई त्यस्तै भन्छ, हेल्थले हामीलाई सिकाउँछ, हामीले बताउँछौँ है, यस्तै कुराहरू हो। र अब म जानुपर्छ, किनभने म तयारी हुनुपर्छ है, तयारी हुनुपर्छ। अलिअलि अलिअलि के के चाहिँ लगाएको छु, अब ड्रेस लाउनु मात्रै छ है। अन्त म जानुपर्ने हुन्छ। म बाटोको साइड देखाउँदिनँ होला एकैचोटि। सेन्टरमा के कसो भयो, म नानीहरू है कस्तो प्रकारले आएर के के गर्यो भन्ने अलिअलि एक्टिभिटिजहरू सायद गर्छु होला। तर अब भ्याएछु भने है, ल भ्याएछु भने चाहिँ हाल्छु, भ्याइनँ रहेछु भने चाहिँ अरू के के हाल्छु। र तपाईँहरूको माया सपोर्ट चाहिँ यसरी पाउँदै जाउँ है। मैले मेरो एउटा भिडियोमा मैले भन्छु नि है, बिचमा जे पनि मैले अलिकति बोलेको हुन्छु त्यसको कमेन्ट दिनुहोस् है भनेको हुन्छु नि है। तर त्यो कमेन्ट मैले पाउँदिनँ। एक दुईजनाले चाहिँ फुलै वाच गर्नु हुँदो रहेछ, मलाई पुरै थाहा हुन्छ नि है। अरूलाई पनि थाहा होला सायद होइन, एक दुईजना अब साथीभाइलाई त थाहा हुन्छ, किनभने कसले चाहिँ फुल वाच गर्दैछ भने त कमेन्ट फुल भने चाहिँ मात्रै होइन। अब कतिलाई चाहिँ, मलाई चाहिँ फेरि कमेन्ट मजाले लेखिदिनु मनपर्छ क्या, त्यही कमेन्टले चाहिँ उत्साह बढेर अझै राम्रो भिडियोहरू बनाउँदै आओस् होइन। साथीभाइहरूको भिडियो पनि मजा लाग्छ, अब हेर्नु मनपर्छ है। र सबैले कमेन्ट हेरेर नै अझै भिडियो बनाउनु मजा लाग्छ। मलाई चाहिँ कमेन्ट हेरेर भिडियो बनाउनु मजा लाग्छ नि त है। अन्त सबैको कमेन्टहरू एकदमै राम्रो राम्रो कमेन्ट पाउँछु। हुन त सबले लेखिरहनु अब भ्याउँदैन पनि मेन कुरो। अर्को कुरो के भन्दाखेरि काम गर्दै हेर्दै, काम गर्दै छोड्दै गर्दाखेरि लामो भिडियोहरू चाहिँ हुँदैन नि त। अन्त त्यो कारणले को हुनु त बिबिचमा अब के के भनेको हुन्छ, काम गर्दै हेर्दा त अब त्यो पनि अलिकति क्या अब मिल्दैन, त्यो पनि म बुझ्छु है। र यस्तो भन्दै है, तपाईँहरूले धेरै माया दिनुभएको छ, यस्तै सपोर्टहरू म पाउँदै जाउँ भन्दै है। अब पानी, फेरि पानी पर्छ होला, अहिले त अलिअलि भए पनि घाम लाग्दैछ, मेरो चस्माबाट पनि तपाईँले चाल पाउनु हुँदैछ है। हेर्दा हेर्दै कालो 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 हुँदै जाँदैछ नि त। अन्तखेरि के गर्नु, यस्तै छ है। दिनचर्याहरू चाहिँ राम्रोसँगले बितिरहेको छ। सबैले आफ्नो ख्याल राख्नु होला है। घरि हावा, घरि पानी, घरि के, घरि भुइँचालो पनि आउँछ। अस्ति 11 बजेर 7 मिनटमा त भुइँचालो पनि आएको थियो है। एकदमै डर लाग्छ अब यो भुइँचालो के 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 के। अस्ति अक्टोबर 4 तारिककोले पुरा तर्साइरहेको छ है। अक्टोबर 4 तारिक जहीँ तहीँ क्या अब पहिरोहरू गएर कस्तो डरलाग्दो के के भएको है त्योहरू। अब त्यस्तोहरू हुन्छ र एकदम होसियारी रहनु होला है सबैजना। हुनु त अब यो प्रकृतिसँग त कसले लड्नु सक्छ र, र पनि कति कुरोमा चाहिँ ख्याल गर्नु होला। खोलातिर जाँदा है, अहिले बर्खा झरीमा खोला बढ्छ, अचानक बढ्छ है, त्यस्तोतिर पनि याद गर्नु होला। र कति बाठी कति यस्तो भन्ने नसोच्नु होला है। अन्त मनभरि पिर भए पनि जे भए पनि हाँसेर खुसी बस्नुपर्छ, किनभने एक दिन त सबैजना यो संसार छोडेर जानैपर्छ होइन। यो संसार छोडेर जानैपर्छ र केही लाने पनि होइन है। भएको चिज त हामीले छोडेर जानुपर्छ, लगाएको लुगा त च्यातिदिन्छ भनेपछि लाने कुरो केही छैन। यस्तो भन्दै है, आफ्नो कर्तव्य पनि पुरा गर्दै है, अब भन्नेलाई भन्नु दिनुपर्छ, भन्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला के भन्छ नि, त्यस्तै हो। र आफ्नो कार्य चाहिँ गरि नै रहनुपर्छ, भिडियोहरू बनाइरहनुपर्छ, हाँसी खुसी रहिरहनुपर्छ है। एक बार पाएको जुनी हो, फेरि पाउँछ कि पाउँदैन खै कुनि है, त्यो पनि थाहा छैन। त्यसले गर्दा चाहिँ पाउँछ त भन्छ, अब पहिलाको जुनीमा हामी के थियो त्यो थाहा छैन। यही जन्ममा अब पाउनुपर्ने, यही जन्ममा भोग्नुपर्ने हो। र राम्रो सोच्ने, राम्रो मान्छेले राम्रै सोच्छ, नराम्रोले नराम्रै सोच्छ भनेको जस्तै है, जे आफूले भोगिरहेको हुन्छ नि त्यो आफ्नो कर्मले भोगेको भनेर चाहिँ सोच्दैन नि त मान्छेले है। त्यो सोच्दै आफ्नो कर्म चाहिँ राम्रो गर्नुपर्छ। त्यसले गर्दाखेरि कर्म राम्रो गरौँ, साथीभाइलाई माया गरौँ, आफू पनि ह्याप्पी हौँ, अरूलाई पनि ह्याप्पी राखौँ भन्दै है, यही हो कर्म। अरूलाई खुसी राख्नु, अरूलाई राम्रो राम्रो सोच्नु, अरूलाई राम्रो भन्नु नै कर्म हो। र राम्रो राम्रो सोच, राम्रो विचार भगवान् चाहिँ हृदयमा बसेको हुन्छ। र राम्रो सोच्नु होला, सबैको भलो सोच्नु होला। र सबै हेर्नु न, फेरि पानी पो आउनु जस्तो भइरहेछ है, यस्तै भयो। र तपाईँहरूलाई यस्तो भन्दै है, सबैलाई एकदम दिन राम्रो होस् भन्दै हेर्दै जानुहोस् ल, आज मेरो के के हुनेछ। ल बाई बाई, बाई बाई भन्दिनँ है, बाई बाई चाहिँ लास्टमा भन्छु होला सायद। ल ओके, हेर्दै जानुहोस् ल।
ल त म सेन्टर पनि आइपुगेँ है, मेरो ड्युटी गर्ने जग्गामा। तपाईँहरूलाई पहिला पनि देखाएको छु है। र पनि म यसरी 9 बजी आएर चाहिँ, 9 बजी आउने बित्तिकै चाहिँ यहाँ नानीहरू आइपुगेको हुँदैन नि त। अन्त यसरी अब आफ्नो जुत्ता बाहिर खोलेर यसरी भित्र पस्नुपर्छ है। र यसरी एउटा मन्दिर हो नि त है, स्कुल चाहिँ एउटा मन्दिर हो। अन्त नानीहरू यहाँ खेल्ने जग्गा उयोमा अब कति उयोहरू हुन्छ। अन्त यहाँ हेर्नुहोस् न, यसरी उयो गरेर मैले यसरी अब तपाईँहरूलाई सबै कुरो यस्तो उयो भएको छ नि हौ, कति त बिग्रेको छ हो भित्तातिर पनि। अन्त यहाँ हेर्नु न, सन्डे मन्डे यस्तो गरेर मैले झुन्ड्याएको छु। डे नानीहरूलाई है सन्डे मन्डेको उयो गर्नु भनेर यसरी उयो गरेको छु। यहाँ हेर्नु न, रुख पनि कस्तो मधुरो धुप कस्तो भइसक्यो त्यो रुखको उयो पनि यस्तो भनेर अब तपाईँहरूलाई देखाउँदै है, यहाँनिर चाहिँ अब देखाउँदै। अन्त ला यो त मैले यता तानी नाप्दैछु, यस्तो भएछ हौ यहाँ मुनि भनेर यस्तो हेर्दै, त्यहाँदेखिको यहाँ सबै अब है तपाईँलाई अपडेट दिँदै नि। अन्तखेरि यहाँनिर हेर्नु न, अब यहाँ पनि सडाक सिनिक गरेर एकदमै है मजाले उयो गरेको छ। अन्त म आइपुगेर चाहिँ यसरी है सबै नै यसरी हेर्दैछु। अन्तखेरि बुहारी चाहिँ पानी ल्याउनु जानुभएको छ है। र यसरी अब यहाँनिर चाहिँ स्टोर रुम हो है। स्टोर रुम पनि हेर्नुहोस् न, यसरी स्टोर रुमहरू यस्तो गरेको छ। अरूभन्दा पनि चिसोले त कस्तो बिग्रिन्छ नि कतिवटा कुरोहरू भनेर मैले यहाँ सबै देखाउँदैछु है। यस्तो भएको छ, कलरहरू पनि फेड भइसक्यो यस्तो। अनि सब्जीहरू हेर्नुहोस् न, यी हो सब्जीहरू पनि यस्तो छ। अब यसरी राखेर उयो गरेको छ भनेर यहाँनिर देखाउँदैछु होइन तपाईँहरूलाई। अन्तखेरि अपडेट दिएको नि त, अब म आएर चाहिँ के गर्छु भन्ने कुरा है। अन्त दिन चाहिँ यस्तो गरेको छ है भनेर चाहिँ तपाईँलाई देखाएँ। अन्त त्यहाँदेखिको बिस्तारै बिस्तारै अब नानीहरू आउने बेला पनि भयो होइन, नानीहरू आयो। अन्त हेर्नु न, तौलिनुपर्छ नि त आज चाहिँ फेरि यो भिटामिन ए ओइलहरू खुवाउने, यो एडोलेसनहरूलाई पनि अलिक ठुलोहरूलाई पनि यसरी तौलिने हुन्छ है। र यसरी अन्त यहाँ चाहिँ अलिकति उयो भए चाहिँ तपाईँहरूले फोन चाहिँ यस्तो पल्टाउनुहोस् ल, अलिकति मात्रै त्यस्तो छ भनेर नानीहरूको अलिकति गरेँ। त्यहाँदेखि चाहिँ तेर्सो खिच्नुपर्छ हौ, यस्तो ठाडो खिच्नु हुँदैन भनेर भन्दै थिएँ है। पालै पिलो यसरी नानीहरूलाई चाहिँ भिटामिन ए ओइल खुवाउँदा चाहिँ यसरी तौलिनुपर्छ, हाइट वेट पनि गर्नुपर्छ नि त। अन्त मैले तौलिँदै है उयो गरेँ। अन्त हेर्नु न, के अरे उयो भएछ त्यो मेरो मोबाइल त ला ठाडो खिचिदिएछ है। मैले प्यारेन्ट्सलाई खिच्नु लगाएको थिएँ नि त, किनभने आफूले त उयो गर्नुपर्छ। अन्त यसमा त अब त्यो जुन उनीहरूको त्यो इम्युनाइजेसनको कार्ड हुन्छ, त्यसमा चाहिँ अब हामीले लेखिदिनु पर्ने हुन्छ है, कहिले कहिले खायो र कति के कस्तो सबै लेखिदिनु पर्ने हुन्छ। र नानीहरू चाहिँ यहाँ खेलिरहेछ मस्त है, अब आफ्नो आफ्नो धुनमा। अन्त त्यहाँदेखि चाहिँ मैले अब दबाईहरू पनि खुवाउनुपर्छ, दबाई खुवाउँदै, दबाई खुवाएको, दबाई खुवाउँदै गर्नुपर्छ। त्यहाँदेखि तेर्सो खिचिदेऊ न ल, अघि त तेर्सो उयो ठाडो भएछ भनेर मैले फेरि प्यारेन्ट्सलाई नै खिच्नु लाउँदै आफू चाहिँ अब दबाई खुवाउनु पऱ्यो नि त होइन, दबाई खुवाउनु पर्छ। अन्त दबाई अब नानीहरूलाई है, अब यो त खाना खाएर आयो कि आएन, खाना चाहिँ खानुपर्छ है। भिटामिन ए ओइल खुवाउँदा चाहिँ मजाले पेटभरि खाना खाएको पनि हुनुपर्छ, बिमार हुनु हुँदैन भनेर चाहिँ मैले छोडेनलाई खुवाइदिएँ होइन। दबाई यो उसको के अरे आँखाको दबाई, यो आँखाको दबाई हो, भिटामिन ए ओइल हो, यसले चाहिँ आँखाको है आँखा राम्रो गर्छ, आधी घन्टासम्म केही खानु हुँदैन ल भन्दैछु। अन्त अर्को नानीले पनि आ आ भन्दै आयो है, अन्त लु उसलाई पनि खुवाएँ। अन्तखेरि लु आधी घन्टा चाहिँ तिमीहरूले केही खानु हुँदैन ल अब भनेर भन्दैछु होइन, खानाहरू खाएर आएको भनेर प्यारेन्ट्सहरूले पनि भन्यो। त्यहाँदेखि अर्को नानीलाई पनि छ, त्यो नानीलाई पनि दिइहाल्नुपर्छ भन्दैछु होइन म। अन्त फेरि त्यो जुन उयसमा चाहिँ चम्चीमा चाहिँ अर्को नानीलाई खुवाउँदा चाहिँ अलिकति अब उयो भयो नि त, त्यहाँदेखि फेरि त्यो उयो गर्नु पऱ्यो नि त। यसरी नानीहरूलाई यसरी हामीले एक्टिभिटिजहरू गराएको हुन्छौँ, यहाँ हेर्नुहोस् त भनेर प्यारेन्ट्सहरू आएको बेलामा चाहिँ देखाउनुपर्छ क्या। अन्त यसरी लेखेको हुन्छ, यसरी उयो हुन्छ, हेर तिमी त अस्ति एकपल्ट आएर यसरी उयो एउटा मात्रै नक्सा बनाएर गएको छौ, अरूले कति बनाउँछ हेर त, तिमी यसरी एफसी छुट्टी हुँदा आउनुपर्छ त, हेर्नु त है तिम्रो यी यसरी बनाएर राखेको दिएको देखाएको छु भनेर मैले देखाउँदैछु। यस्तो डट्टीहरू भएको छ, अब यसरी सिक्नुपर्छ ल आएर, अब चाहिँ आउनु है स्कुल छुट्टी भएपछि भन्दैछु। अन्त हुन्छ भन्दैछ होइन। अन्त छोडेन, ए के अरे उहिले चाहिँ सान्डुपले अन्तखेरि त्यहाँदेखि त्यहाँ गरेर अन्त आउनुपर्छ, हेर तिम्रो यहाँ यसरी सान्डुप उयो छ, अरू अरूले कति कति बनाएको छ हेर त भनेर भन्दैछु होइन। अन्त त्यहाँदेखिको हुन्छ भने यो नानी चाहिँ अब घरिघरि आउँदैन नि त, अन्त नआउने नानीहरूलाई चाहिँ मैले सम्झाउनु पर्छ है, आएर यसरी एक्टिभिटिजहरू गरेको नक्साहरू उसको प्यारेन्ट्सहरूलाई पनि देखाइदिनुपर्छ। अन्त यस्तै हो नि त है। अन्त नानीहरू आफ्नो धुनमा खेलिरहेको छ, अब कति कुरो बताउनुपर्छ मैले होइन, यो आँखा भिटामिन किन खुवाएको के हो भन्दा अन्त उसको पापाले चाहिँ भन्दैछ, दिदी मलाई अलिकति हतार छ, म लगेर जान्छु नानी, किनभने आज राख्नु पाउँदिनँ, म हस्पिटल जानुपर्छ भन्दैछु। त्यहाँदेखि अर्को नानीलाई पनि खुवाइहाल्छु भनेर मैले चाहिँ अब अर्को नानीलाई रेडी गर्दैछु है। र अर्को नानी चाहिँ अब बाठी छ नि त है, के खुवाउनु भएको मिस भन्दैछ कि, मैले जुस खुवाएको भन्दैछु होइन। जुस गुलियो हुन्छ भन्छ कि, अन्त अँ गुलियो छ भन्दैछु होइन। अन्त लु खाइहाल त गुलियो छ भनेर चाहिँ मैले उसलाई खुवाएँ होइन। बाठी न बाठी छ नि त। अन्त त्यहाँदेखिको उसले चाहिँ यस्तो भन्यो कि अन्तखेरि गुलियो रहेछ भनेर भन्दैछ होइन। अन्त त्यहाँदेखिको यो के अरे, ए कार्ड पनि लानुहोस् ल, मैले यहाँ लेखिदिएको छु ल भनेर मैले उसको प्यारेन्ट्सलाई, त्यो अघिको नानीको प्यारेन्ट्सलाई दिएँ होइन। दिएर चाहिँ त्यहाँदेखिको अब मैले त्यो राख्नुपर्ने हुन्छ है, राख्नुपर्ने हुन्छ। त्यहाँदेखिको राखेर चाहिँ मैले फेरि अर्को अरू नानीहरूलाई पनि पर्खिनु पर्ने हुन्छ नि त, अरू नानीहरूलाई पनि पर्खिनु पर्ने हुन्छ। तर अब त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब नानीहरू पर्खिँदै गर्दै गर्दैछु, उनीहरू आफ्नो धुनमा नानीहरू खेलिरहेको छ होइन, प्यारेन्ट्सहरू पनि बसिरहेको छ। अन्त यहाँ हेर्नु न, यति यो चम्चीको चाहिँ सानो नानीहरूलाई चाहिँ मुनिको घेरा मात्रै हो, अन्त उयोदेखिको चाहिँ अलिकति ठुलोहरूलाई चाहिँ भरि हो भनेर देखाएँ, प्यारेन्ट्सहरूलाई पनि सिकाएँ होइन, बताइदिएँ अब यो कारण हो भनेर। अन्त ऊ नानीको पापा र नानीको उयो चाहिँ जानु आँटेको छ। अन्त यहाँ हेर्नु नानी धुम्बो धुम्बो छ कि, अन्त अरू पनि आउँदै जाँदै खाँदै यस्तै गर्दै गर्दैछ होइन। भिटामिन ए ओइल चाहिँ अब स्कुल जानेहरू चाहिँ यसरी आउँछ नि त स्याटरडेको दिन चाहिँ। अन्तखेरि यो विन्टरमा चाहिँ मजा आउँछ क्या, विन्टरमा चाहिँ सबैजना हुन्छ र रमाइलो हुन्छ नि, मजा आउँछ। त्यसरी चाहिँ मलाई चाहिँ अब नानीहरू आएर है, प्यारेन्ट्सहरू आएर बुझ्यो भने कति राम्रो हुन्छ होइन। अब यो चाहिँ एउटा उयो हो नि त, एउटा आइसिडिएस स्कुलै हो होइन। त्यसले गर्दा चाहिँ सबैले यो बुझ्नुपर्ने कुरा हो भनेर चाहिँ मैले सबलाई यो त बताउँछु होइन। र यहाँ कतिवटा कुरोहरू छ, हेर्नुहोस् त, तपाईँहरूको नानीहरूलाई सिकाउनुपर्छ यस्तो हो भनेर। अब घरहरू उयो गर्नु, अन्त यिनीहरूले यसरी फ्याल्दै के केहरू गर्दै गर्दैछ। अन्तखेरि उसको बोजू, उसको आमाहरू बसिरहेछ। अन्त बाहिर पनि यसो हेर्दैछु, अरू त्यो बेबी डेहरूको जाँदो रहेछ है। अन्त यसरी अब मैले चाहिँ सबैतिर यसो गर्दै अब सबलाई होइन, नानीहरू बाहिरतिर पनि खेल्दैछ, हामी त बाहिर खेल्छौँ भन्दैछ। आज चाहिँ खिचडी डे हो नि त, अन्त कतिले चाहिँ लान्छु भन्दैछ र चाहिँ लु लाने हो भने चाहिँ ठिकै छ नि त भनेर चाहिँ अन्तखेरि उयो गर्दैछु। अन्त एउटै उसमा चाहिँ दुईजनाको लान्छु ल भनेर भनेर चाहिँ त्यो एउटामा हालिदिएँ होइन। अब यहाँ आउने नानीहरूले त खान्छ, लानेहरूले त अब लानेहरूको चाहिँ मैले हालिदिएको होइन, खायो। अरू नानीहरूले चाहिँ अब उयो गरेर त्यहाँदेखिको यहाँ हेर्नु न, खिचे उयसबाट चाहिँ यस्तो देख्छ है, यस दिन चाहिँ यस्तो भइरहेछ भनेर मैले अलिअलि देखाइदिएँ होइन। त्यहाँदेखिको चाहिँ त्यत्तिकै अब उयो भयो। त्यहाँदेखिको मैले नै अब अलिअलि मेरो पनि फेस देखाउनु पर्ने हुन्छ है, सबैलाई उयो गरेपछि, खानासाना दिएपछि, सबै उयो भएपछि चाहिँ मैले अलिअलि तपाईँहरूलाई अपडेट दिएँ। आज चाहिँ यसो स्याटरडे यसरी नानीहरूलाई भिटामिन ए ओइल खुवाएँ है यसरी भन्दैछ। नानीहरू यसरी आमा ब्राजिलको झन्डा लिएर चाहिँ एकदम उयो गरिरहेको छ है, मजा गरिरहेको छ अब है। केटाकेटीहरू त्यस्तै हुन्छ नि, उनीहरू त्यो सेन्टरको छेउछेउको नानीहरू चाहिँ यसरी खेलिरहन्छ होइन। अन्त त्यहाँदेखिको एकदम धुनमा अन्त ऊ अर्कोले चाहिँ खेदिरहँदैछ हो। रमाइलो हुन्छ नानीहरू खेल्दाखेरि क्या, मलाई मजा लाग्छ यस्तो नानीहरू खेलिरहेको। अर्को नानी हेरिरहेछ, हेर्नु न क्या, नानीहरूको चप्पल ला मिलाएर राख्नुपर्छ यो चाहिँ भनेर मैले भन्दैछु होइन। चप्पलहरू मिलाएर राख्नुपर्छ, जे चिज पनि मिलाएर राख्नु सिकाउनुपर्छ नि त अहिलेदेखि नै, त्यो भन्दै गर्दैछु। त्यहाँदेखिको नानीहरू खेलिरहेछ आफ्नो आफ्नो धुनमा। अन्त त्यहाँदेखिको यहाँनिर अन्त कतिजना चाहिँ अब पछि आउनेहरू पनि छ कि, तर सबलाई खिच्नु सकिनँ। यति नै भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउँछु ल। Okay, bye bye.